स्वागत छ तपाईँलाई हाम्रो बुढाको अचारमा।
र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झनाको साथमा नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू।
कस्तो राम्रो छ।
यस्तो राम्रो मौसम चाहिँ कहाँको हो, कहाँको हो, कहाँको हो?
जङ्गल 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 सफारी।
जङ्गलमै मङ्गल हो जाएगा।
जान्दै है।
साथीहरू, अहिले चाहिँ बिहानै बिहानै हामी उठेर चाहिँ जहिले अहिलेको चाहिँ हाम्रो 10-15 दिन भयो कन्टिन्यू बिहान उठेर चाहिँ हाम्रो यही छ, यही थेरापी।
मेरो चाहिँ भन, तिम्रो भन, तिम्रो चाहिँ
मेरो चाहिँ अनुपको त जहिले नै हो होइन, मेरो चाहिँ यही थेरापी भइरहेको छ, आउने जाने आउने जाने आउने जाने भइरहेको छ। त्यही भएर अहिले हामी अलिकति भ्लग कन्टिन्यू दिन सकेको छैनौँ।
जङ्गल सफारी,
अब हामी चाहिँ जङ्गलको के अरे त्यो जङ्गलको नाम होइन, जङ्गलको त्यो ठुलो एमाजोन जङ्गलभित्र छिरिसकेको छौँ साथीहरू।
जङ्गल सफारी, एमाजोन जङ्गल, एमाजोन जङ्गल। लो my God, hello Amazon
ल हेर्नु है साथीहरू, यहाँ छिरिसकेको छौँ हामी एमाजोन जङ्गलमा। ओ यहाँ चाहिँ बिचो बिचमा पनि सेक्युरिटी देख्नुहुन्छ बच्चाहरू।
यहाँ
अब हामी चाहिँ ल्यान्ड भइसकेको छौँ बुढाको अचारमा साथीहरू।
बुढाको अचार,
हामी चाहिँ यताको उयो बाटो आएको क्या, सर्टकट बाटो।
जङ्गल जङ्गल जङ्गलबाट
अनि साथीहरू, मैले चाहिँ अस्ति तपाईँहरूलाई भनेको थिएँ नि, अस्ति मैले हजुरहरूलाई भनेको थिएँ नि बाटो बनाउँदैछु भनेर, बाटो चाहिँ यहाँ यसरी बनाएको थिएँ क्या मैले। ऊ त्यहाँदेखिको उयो नै थिएन क्या साथीहरू, के अरे ग्याच क्याच क्याच हिलो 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 हुन्थ्यो क्या यहाँ सबै। अनि त्यहाँपछि नि अहिले मैले चाहिँ यस्तो बाटो बनाइदिएको छु, सिधै ल्यान्ड है यो। अब यसलाई चाहिँ हामी साथीहरू, यसलाई चाहिँ हामी मेरो यो बुढाको अचारको मललाई चाहिँ मैले के बनाउन आँटेको छु भने एकदम अझै फेरि थप्न आँटेको छु। किन भने नि साथीहरू, अहिले अब फेरि हाम्रो यहाँ मान्छे थप्नु पर्ने भएको छ, त्यही भएर अनि अब फेरि हामीले म हजुरहरूलाई यहाँ थप्न, यहाँ चाहिँ यो चाहिँ अलिक ठुलो हो साथीहरू, यो चाहिँ हाम्रो योभन्दा ठुलो, उहाँको भन्दा ठुलो। अब हामी चाहिँ राति चाहिँ यसरी सफा गरेर जान्छौँ साथीहरू। यो चाहिँ हामी अहिले बिहानको हो है, यो चाहिँ मजाले राति चाहिँ हामी यसरी सफा गरेर जान्छौँ। हेर्नुहोस् यस्तो हुन्छ। अब यो आधी घन्टा पछि फेरि हेर्नुहोस् मान्छे ग्याचाङ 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 हुन्छ। यो चाहिँ हाम्रो रातभरि सफा गरेर यसरी गइन्छ, हेर्नुहोस् है, यसरी सफा गरेर गइन्छ। अनि यहाँ चाहिँ यस्तो, यो चाहिँ अब मैले यहाँदेखिको चाहिँ त्यहाँसम्म चाहिँ म बनाउँदैछु। अनि यहाँ चाहिँ हाम्रो धमाधम फेरि काम हुन्छ, अर्को लट थपिन्छ फेरि। आम्मामा, अहिले त कतिजना हुनुहुन्छ 28जना 29जना पुगिसक्नुभयो साथीहरू। अब फेरि यहाँ चाहिँ 4जना चाहिएको छ र यहाँको लागि छ। अनि यो चाहिँ हामीले गट्टाहरू अस्ति ल्याएको थियौँ, यो फेरि सकिन आँट्यो। अनि यहाँ चाहिँ अनुपको डिपार्ट राखिदिएको साथीहरू, कटप्पा हो यो मान्छे, कटप्पा हो कटप्पा। अनि त्यहाँपछि नि यहाँ चाहिँ अनुपको डिपार्ट छुट्याइदिएको छु अहिले, किनभने अनुप चाहिँ पहिला त्यहीँ तार्नुहुन्थ्यो भाइहरूसँगै बसेर।
त्यो पनि बाहिर निकाल्नु मलाई।
अहिले चाहिँ यता ठाउँ अब त्यहाँ चाहिँ सानो भयो नि त, किनभने अहिले हामीले कतिवटा भट्टी चलाउँछौँ,
अहिले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15।
म गनेर देखाउँछु ल कतिवटा चलाउँछु।
तपाईँ हो?
1 2 3 4 5 6 होइन, 6वटा यतापट्टि भाइहरूले चलाउँछ, बहिनीहरूले चलाउँछ। अनि 6 7 8 9 10, अनि एउटा यहाँ छ 10 11, अनि अर्को खोइ जम्मा 12वटा हो त, एउटा खोइ उतापट्टि होला, उता लगेको होला साथीहरू।
7 8 9 10 एउटा 12 हो त।
अनि अहिले चाहिँ अब हाम्रो प्याकिङ स्टार्ट हुन्छ है। अब हाम्रो मिठो मिठो अचार चाहिँ प्याकिङ चाहिँ अनुपले खजाना बनाउनुहुन्छ साथीहरू। अब हामी प्याकिङ गर्न आएको, हाम्रो टोली चाहिँ हाम्रो प्याकिङ गर्ने चाहिँ कतिजना छौँ?
एकजना दुईजना तिन चारजना पाँचजना।
5जना छौँ प्याकिङ गर्नुको लागि। हेर्नुहोस् यसरी राखेको हुन्छौँ प्याकिङ गर्ने रुम यो टक्कसँगले। हाम्रो अचार देखाइदिनु।
एकछिन अहिले म गरिवरी खोलेर देखाउँछु।
के गर्यो अरे,
त्यहाँ हल्का एउटा हुन्छ केही त्यसमा
के गरिवरी खोल्यो? तिम्रो गरिवरी खोलिवरी त नहेर्ने,
रुल्स हुन्छ।
गरिवरी खोलिवरी हेर्ने अरे साथी, त्यस्तो नहेर्ने होइन साथीहरू। हामी फ्रेस फ्रेस हावा खाऊँ ल। यस्तो दामी छ बिहान बिहान चाहिँ। म चाहिँ अहिले के अरे 9-10 दिन भयो साथीहरू कन्टिन्यू उठ्नु थालेको। भ्लग चाहिँ मैले ल्याउन पाएको छुइनँ किनभने अब एउटै हुन्छ अनि कामै काम हुन्छ। अब यहाँ अब एकछिन पछाडि म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ अब हाम्रो फेरि ढलाइ हुन्छ। यहाँ मैले चाहिँ कस्तो गर्न आँटेको भने नि साथीहरू, अब यताबाट पानी चुन्छ नि त, यता जान्छ नि त होइन, त्यही भएर मैले चाहिँ यति यति चाहिँ उयो लगाइदिनु आँटेको क्या, इँटा लगाइदिनु आँटेको, यति चाहिँ इँटा लगाइदिनु आँटेको, आधी आधी चाहिँ इँटा लगाइदिनु आँटेको। त्यसपछि माथि चाहिँ टिनको ठुलो अलिक हामीले बुद्धि नजानेको रहेछ नि त साथीहरू। यो सानो बनाइछौँ क्या, यो ठुलो बनाएको भए चाहिँ अलिक शीतल हुने रहेछ होइन। अहिले चाहिँ अब थाहा भयो नि त। अनि यस अब यत्रो ठुलो ठुलोहरू उयोहरू बनाएको थिइनँ मैले, अनि त्यसपछि अहिले चाहिँ थाहा भयो क्या साथीहरू, यो चाहिँ अलिक ठुलो बनाएको हुने, यो चाहिँ मैले ठुलो नै बनाएको छु। अब भोलिको दिनमा गएर अब यसलाई नै फेरि बढाउँदै बढाउँदै लाने हो क्या। अनि हाम्रो चाहिँ अब यहाँ टक्कसँगले सब यो चाहिँ अचार रेडी भयो है साथीहरू, हाम्रो प्याकिङको लागि। हाम्रो चाहिँ ठिक्क मसला हुन्छ, सबै कुरा ठिक्क है। अब यो बुढाको अचार त हजुरहरूले खाइराख्नु भएको छ, मैले भनिराख्नु पर्दैन हजुरहरूलाई। हाम्रो चाहिँ यसरी अब प्याक गर्नुपर्छ, यसरी चलाएर मजाले। फेरि पनि अब यो चाहिँ मजाले प्याक गर्नको लागि रेडी भयो साथीहरू है। अनि साथीहरू आज चाहिँ म म्याक्सीमै दिन गयो साथीहरू, प्याकिङ स्याकिङ गर्नु ओर्ने यही भइरहेछ मेरो डेली रुटिन, यही भइरहेछ साथीहरू। त्यही भएर भ्लग आएको छैन किनभने काम एकदम गरेको गरेछौँ साथीहरू। अनि साथीहरू अब तपाईँहरूले फेरि कुरा राख्नुहुन्छ, फेरि म भन्छु, तपाईँहरूले कुरा राख्नुहुन्छ, फेरि म भन्छु। मैले चाहिँ के भन्दैछु भने जति पनि हामीले बनाइरहेको छौँ काठमाडौँ मलमा पठाइरहेको छौँ, अनि इटहरीमा पठाइरहेको छौँ, त्यहाँदेखिको उपरान्त हामीले काहीँ दिन भ्याएको छैनौँ साथीहरू। तर अब के गर्नु भन्नु त, तपाईँहरूले भन्नुहुन्छ अब हुँदैन, बुढाको अचारलाई फ्याक्ट्री चाहिन्छ, मिसिनले चलाउनु पर्यो, यहाँ क्वान्टिटी दिन सक्नु भएन भन्नुहुन्छ साथीहरू। मैले मिसिनहरू चलाएँ भने मेरो यत्रोजना भाइ बहिनीहरूले के गर्छ भन्नु त, यहाँ थोरैजना हुनुहुन्छ, अब फेरि यहाँ चारजना फेरि एड हुँदैछ। यहाँ म तपाईँलाई अघि देखाएँ नि, हो त्यो ठाउँमा फेरि चारजना हुँदैछ। मैले चाहिँ 60-70 जना राख्ने चाहिँ बनाउँछु मेरो यो मलमा चाहिँ, बुढाको अचारको यहाँ मलमा चाहिँ क्या साथीहरू। अनि मिसिन ल्यायो भने त भाइ बहिनीहरूको कामै छैन। अनि जे जस्तो भए पनि यसो सबैजनाले काम पाउँछ। अनि अब हातले बनाएको जस्तो मिसिनले बनाएको जस्तो टेस्ट आउँदैन जस्तो लाग्छ क्या मलाई साथीहरू। नभए यत्रो बिजनेस गरिसकेपछि म बाहिर गएर मिसिनहरू लिएर आउने ओर्ने अब त्यो भोलि पर्सिको कुरा हो क्या साथीहरू होइन। त्यो पनि ट्राई नगर्ने होइन, गर्छौँ, तर अहिले हामीलाई जस्तो पुगेछ। अब अहिले यस्तो हुन्छ क्या, अहिले हामीले दिनको 1000 केजी हामीले मासु काटिरहेको छौँ होइन, मासु काटिरहेको छौँ, जति हुन्छ हाम्रो दिनै पछि फेरि गइरहेको छ साथीहरू, दिनै पछि हाम्रो गइरहेको छ, फेरि दिनै पछि सकिन्छ है साथीहरू।
के चाहिँ?
अनि काठमाडौँ मलमा चाहिँ जानुभन्दा अगाडि चाहिँ यो नम्बरमा चाहिँ कल गरेर जानु होला, किनभने हामीलाई गाली नगर्नु होला, गएको अचारै पाएन, गएको अचारै पाएन भन्छ। सामान जस्तो झरेको 2 घन्टामा 3 घन्टामा सकाप हुन्छ अरे त। अनि म के गर्नु भन्नु त, यो माया हो हजुरहरूको, यति धेरै सपोर्ट गर्नु भएको छ हजुरहरूले। अनि बनाउँदा बनाउँदा म थाकिसकेँ। मेरो बुढा कति पुग्नु भएको थियो? बाबा 85 हुनुहुन्थ्यो, 70 पुगिसक्यो। 85 हुनुहुन्थ्यो होइन तपाईँ, 70 पुगिसक्नुभयो। म चाहिँ किन नघटेको साथीहरू, म काम चोर छु।
तिमी किन नघटेको?
त्यसो भए मैले काम चोर्छु। नमस्ते हजुर।
हाम्रो टिम्बुरको भाइ,
ए टिम्बुरको भाइ कहाँदेखि आउनुभयो अरे?
हाम्रो स्पेसल टिम्बुर ल्याउने भाइ, कुन ठाउँबाट ल्याएको टिम्बुर?
कालीकोटबाट। ल नमस्ते गर्नु मेरो ब्लगमा।
नमस्कार नमस्कार।
ल ल सरलाई पनि
भाइले टिम्बुर कहाँ ल्याएको हामीलाई?
यो कालीकोटको।
कालीकोटको टिम्बुर आउँछ साथीहरू, एकदम राम्रो टिम्बुर दिनुहुन्छ, एकदमै राम्रो छ।
एकछिन बस भाइ।
प्राइस पनि एकदम राम्रो छ। प्राइस त केजीको 2000 छ होइन? कालो दाना एउटा पनि हुँदैन र हामीले परेको पनि हामीले हेर्छौँ। त्यो त क्वालिटी चाहिँ एकदम राम्रो छ, त्यही भएर प्राइस पनि अनुसारको के अरे क्वालिटी पनि छ। क्वालिटीलाई हाल्ने हो हामीले के अरे पैसा भनेको चाहिँ। बस्नुहोस् न, बस्नुहोस्, घामदेखि आउनुभएको। अनि साथीहरू हेर्नु, सबैजनाले काम पाउँछ होइन। भएन माया बहिनी, माया दिदी अब मेसिन ल्याउनु भनेर नभन्नु है साथीहरू। म यहाँ 60 जना राख्ने हो, मेरो प्लान छ यहाँ 60 जना होस् मेरो। कुनै दिन मैले पनि काम गरेको हो नि त साथीहरू, काम नभेट्दाखेरि कस्तो टेन्सन हुन्थ्यो। अब भनेको जस्तो स्यालेरी थिएन, अब यहाँ भनेको त स्यालेरी एकदम राम्रो छ साथीहरू। अब मासु काट्नेहरूको दिनको 1000 रुपियाँ दिन्छु म होइन, त्यो भनेको अब नेपालमा बसेपछि 30,000 भनेको यहाँ हो साथीहरू। अब मासु काट्नेहरूको त्यही छ। अनि यत्रो यत्रो पैसा छ भाइ बहिनीहरूलाई। अनि आफ्नै ठाउँमा मैले यस्तो व्यवसाय गरेर मैले म सँगसँगै मेरो सबैजनालाई के अरे रोजगार पनि दिइराखेको छु। अनि अब मेसिन चाहिँ म अहिले हाल्दिनँ साथीहरू। अब आउने भोलि पर्सि अब कहिले 4-5 वर्ष पछि चाहिँ हालौँला, त्यतिखेर भेजहरू पनि हाल्छु म, के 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 हाल्छु ओर्छु, त्यतिखेर हाल्छु। अब अहिले भनेको चाहिँ हामीले। अनि साथीहरू, अनि तपाईँहरूले क्या त्यो हुन्छ नि टिकटकमा चाहिँ, मेरो टिकटक पनि धेरै हेर्नुहुन्छ मलाई थाहा छ साथीहरू है। अनि टिकटकको चाहिँ म एउटा कुरा के गर्छु भने नि, टिकटकमा मलाई कतिजनाले के के पठाउनुहुन्छ क्या, मेरो बारेमा नराम्रो नराम्रो भनेकोहरू के के पठाउनुहुन्छ। काठमाडौँ मलमा मैले मेरो परिवारलाई माया गर्ने, सपोर्ट गर्ने मान्छे मैले देखिसकेको छु क्या। मलाई कसैले दुईजना मान्छेले आएर मलाई नराम्रो भन्दा मलाई केही लाग्दैन। हेर्नु, त्यो मान्छे मूर्ख भयो भने मैले पनि मूर्ख भयो भने त्यो मान्छेले मलाई के के भन्छ, के के बोल्छ, सरी, के के बोल्छ, मैले पनि त्यस्तै बोलेँ भने मेरो यत्रो छोराछोरी मैले कसरी हेर्नु होला भन्नु। हेर्नु यत्रो छन्, कसरी जान्छ होला भन्नु त। म त्यो लेभलको मान्छे नै होइन क्या। म कसैको पछाडि कुद्दै कुद्दिनँ। मेरो पछाडि कुद्ने मान्छेहरू एक दुईजना हुन्छ, कहिले पनि जिन्दगीमा सक्सेस भएको मान्छेकै पछि लाग्छ क्या। तपाईँहरू टेन्सन नगर्नु, म कमजोर छुइनँ, म फाइट गर्न सक्छु, तर कस्तो मान्छेसँग बोल्नुपर्छ, के बोल्नुपर्छ भनेर त्यो टाइम आएपछि बोल्छु म। अहिले म काममा व्यस्त छु, हजुरहरूले काम दिनुभएको छ, त्यही काम गरेर बसिरहेको छु म। मलाई कतिजना टिकटकमा पठाउनुहुन्छ है, तपाईँको बारेमा यस्तो भनेको छ, उस्तो भनेको छ, उस्तो। तपाईँहरूले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ। त्यति हो, त्यही हो। मलाई नपठाउनु, मलाई पठाएर उनीहरूको भ्युजहरू पनि नबढाइदिनु, छोडिदिनु, वास्तै नगरिदिनु, ब्लक हानिदिनु। त्यो मान्छे मन पर्दैन भने मलाई नपठाउनु है, किनभने म टिकटकमा राख्दिनँ यस्तो कुराहरू, तपाईँहरूलाई थाहै नै छ, म यस्तो कुराहरू राख्दिनँ टिकटकमा। मैले राख्ने भनेको मेरो भ्लगमै हो, मेरो युट्युब च्यानल छ, आफ्नो पर्सनल छ, हजुरहरू हुनुहुन्छ मसँग जोइन भएको। अनि यत्रोजना परिवार मेरो यति ठुल्ठुलो हुनुहुन्छ यहाँ सबैजना, कोही 40 वर्ष, कोही 45 वर्ष पनि हुनुहुन्छ, अनि केटाकेटीहरू पनि छ, धेरै मेरो केटाकेटी छ, 28 वर्षकोदेखिको तल, 20 वर्षदेखिको माथि सिक्क रेन्जमा त्यसमा बच्चाहरू छ। त्यत्रो बच्चाहरू हेरिरहेको छु मैले, आफ्नोदेखिको लिएर परिवारदेखिको लिएर सबै हेरिरहेको छु। त्यस्ता दुई तिनजना मान्छेहरू व्यवसाय गरेर उनीहरूले आफ्नो चलाओस् न, किन मलाई यस्तो भन्नु, यस्तो मेरो नाम लिएर व्यवसाय नचलाउनुहोस्, मलाई त्यही लाग्छ। यदि मेरो नाम लिएरै व्यवसाय चल्छ भने पनि उहाँको भलो होस्, कहिले नराम्रो नहोस् कसैको पनि, मेरो शत्रुको पनि नराम्रो नहोस् है। किन नराम्रो दिन मैले भोगिसकेको छु भने मेरो शत्रुको पनि नराम्रो दिन कहिले नहोस्। अब मेरो खुट्टा तान्नेहरू भनेको म सक्षम भएको हो, मेरो तल्लो लेभलको मान्छेहरूले मात्रै खुट्टा तान्ने, मेरो कुरा गर्ने, मेरो व्यवसायलाई अम्ला ठडाउने भनेको। अब यत्रोजना छ, सबै हातले साथीहरू, मासु काट्छ एकजनाले, मासु यहाँ मसिनो बनाउँछ एकजनाले, सुकुटी बनाउँछ एकजनाले, काट्छ एकजनाले, पकाउँछ एकजनाले, प्याकिङ गर्नु छ एकजनाले, सबैले काम।
पाएको छ नि त साथीहरू। मैले मात्रै गरेको छुइनँ, मैले मेसिन लाएर मैले कोही गरेको छुइनँ, हामी बुढाबुढीले मात्रै होइन। हाम्रो यहाँ अब 35 जना त पुग्छ साथीहरू। यो बनाइसकेपछि कति खुसी लाग्छ भन्नु त। 35 जना मेरोमा काम गर्नेछ होइन, 35 जनाको फ्यामिलीलाई बुढाको अचारले गरिरहेको छ। दुःख भनेको त मैले पनि गर्नुपर्छ, यी केटाकेटीले पनि गर्नुपर्छ। उनीहरूलाई काम लाएर म पुरा यहाँ उपर खुट्टी लाएर बस्ने होइन, उनीहरू सँगसँगै खट्छु म। अझ यिनीहरूको 4 बजी 5 बजी छुट्टी हुन्छ, त्यहाँपछि म त यहाँ 11:30 बजीसम्म, कहिलेकाहीँ 12 बजीसम्म पनि बसिदिन्छु। त्यो यस्तो हुन्छ। अनि त्यस्ता मान्छेहरू एक दुईजना आउँछन् मान्छेहरू। म काठमाडौँमा यति धेरै माया पाएको छु, यति धेरै सपोर्ट पाएको छु, मलाई कसैले पनि केही गर्नु सक्दैन। आफू सही हुनु पर्यो होइन साथीहरू। सही र गलत हजुरहरूले छुट्याउनु सक्नुहुन्छ, मैले भनि चाहिँ राख्नु पर्दैन यो कुरा, मलाई थाहा छ, 100% मलाई थाहा छ। सपोर्ट गर्नुभएको छ तपाईँहरूले केमा भने हाम्रो परिवारलाई हामी कसैको पनि बारेमा कहिले पनि जिन्दगीमा कसैलाई कहिले पनि मान्छे मलाई लाग्छ साथीहरू, मैले सोसियल मिडिया चलाएको मैले थुप्रो वर्ष भयो, 7-8 वर्षै भयो होला टिकटक चलाएको। त्यहाँपछि नि युट्युबमा बसेको, युट्युबमा 2 वर्ष कम्प्लिट भएर 3मा लाग्यो। जिन्दगीमा मैले अरूको कुरा गरेर मैले यो फल्नाको म कहिले जिन्दगीमा मैले कहिले सोचिनँ साथीहरू। मेरो आफ्नै लाइफ, मेरो आफ्नै दुःख कष्ट, म जे गर्दैछु मैले त्यही देखाएर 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 म यो ठाउँमा छु। अझ यो ठाउँबाट पनि अझै अर्को ठाउँ पुग्नलाई म बढिरहेको छु भनेपछि म कहाँ फर्केर हेर्छु त, फर्केर हेर्छु त, हेर्दिनँ नि म साथीहरू। हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ, पठाउनुहुन्छ, नपठाउनु त्यस्तोहरू पनि। किन लाइक भ्युज उनीहरूलाई बढाइदिनु? त्यही खोजेको हुन्छ, त्यही बिजनेस चलाउनु खोजेको हुन्छ। अरूलाई नराम्रो बनाएर, अरूको बारेमा कुरा गरेर, अरूको नाम बेचेर बिजनेस चलाउने सोसियल मिडियाहरू त्यस्तो भइसकेको छ अहिले। हामी राम्रो राम्रो मान्छेहरूलाई सपोर्ट गर्नु, मै गर्छु कतिजनालाई सपोर्ट, हजुरहरूले गरिराख्नु भएको छ हाम्रो सबै बुढाको टिमलाई। मलाई यस्तो उस्तो मान्छेहरूले केही गर्नु सक्दैन, किन भन्नुहोस् त, म फाइट गर्न सक्दिनँ क्या साथीहरू। म चुप्पो लागेरै बस्छु, बोल्ने समय मेरो आएपछि मात्रै म बोल्छु, किनभने अहिले म स्ट्रगल जर्नीमै छु। अहिले मै गार्जेन भएर, यत्रोको गार्जेन भएर मै पात्र पात्र म जे पाएँ त्यही बोल्दै हिँड्नु, म जसलाई पाएँ त्यसलाई त्यसो मेरो इज्जत पनि हुँदैन। हजुरहरूले मबाट केही सिक्नु पनि हुन्न क्या, मबाट केही सिक्नु नै हुन्न तपाईँहरूले। ए यो त अर्काको बारेमा कुरा गर्छ, आफ्नो बिजनेस बढाउँछ, यस्तो गर्छ उस्तो। हामीलाई हेरेर हजुरहरू कतिजना धेरै पनि सिक्नु भएको छ, नयाँ नयाँ अचारको बिजनेस गर्नु भएको छ, कति खुसी लाग्छ। ओहो, एटलिस्ट आफ्नो ठाउँमा बसेर जे गर्छु भन्ने आँट त आउँछ एउटा। त्यो सिकाएको छु मैले, र मैले पनि सिकेको छु त्यही कुरा। कुरा गरेर कुरा गरेर कसैलाई त्यस्तो गरेर होइन क्या, सबैजना मिलिजुली गर्नुपर्छ। सबैजना नेपालमा बसिसकेपछि सबैजनासँग मिलिजुली गर्नुपर्छ। अनि देश विदेशमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कति धेरै इम्पोर्टेन्ट लाग्छ हाम्रो नेपालमा बनेको प्रोडक्टहरूलाई यति धेरै सपोर्ट गर्नुभएको छ। उहाँ विदेशमा कस्तो कस्तो पाइन्छ र पनि नेपालमा है हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाएको छ, सपोर्ट गरौँ भनेर गर्छ। तर नेपालीहरू चाहिँ फेरि जहाँ पनि पागलै बनाउँछ साथीहरू। यो यस्तो कुराहरू छोडिदिउँ क्या, छोडिदिउँ साथीहरू। दुःख यही हो, म धेरै बोलेँ कि क्या हो है साथीहरू, नबोल्नु हो नि त। अब हाम्रो यहाँ मासु काटाकाट भइरहेको छ, हो कि चलिरहेको छ। यता साउजी, टिम्बुरको साउजी आउनुभएको छ पैसा लिनलाई, होइन आफ्नै संसार छ यहाँ। यहाँ हामी उता मासु तार्ने तारिरहेको छन्, यता के अरे खोर्सानी बिहार टिपिरहेको छन्। मान्छे कति बिजी छ हेर्नु त, कति बिजी छ। उता शाहरुख खान पुरा तेल हालेको हालेछ, सबै आफ्नो डिपार्ट छ यहाँ, सबैजना व्यस्त छ। हामी त कसैको पनि कुरा गर्न भ्याउँदैन पनि, गर्दैन पनि, त्यो हाम्रो त्यो डिक्सनेरीमै छैन हाम्रो साथीहरू। अनि यो चाहिँ हाम्रो मैले दिएको नम्बरमा चाहिँ कल गरेर मात्रै जानु होला है, नभए दुःख पाउनुहुन्छ। अनि अब यो पनि जाँदैछ, आज हाम्रो 600 केजी जाँदैछ चिकन र बफ है साथीहरू। अनि फोन गरेर मात्रै जानु होला है काठमाडौँ चाहिँ। अब म पनि फेरि प्याक गर्नुपर्ने हुन्छ है साथीहरू। हजुरहरूलाई चाहिँ एकजना सरप्राइज, तपाईँहरूले मेरो डेली भ्युवर्सहरूलाई त थाहा नै छ है। अनि मेरो चाहिँ एकदम विशेष मान्छे आएको छ, हजुरहरूलाई पनि देखाउनु पर्यो। नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ हजुरहरूले पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ र पुरानै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै ठुलो सरप्राइज आउँदैछ। कसलाई बोलाउँदैछु मेरो ह्यान्डसम स्यान्डी।
पुरै सेलिब्रिटीलाई बोलाएपछि।
मेरो लागि त सेलिब्रिटी त होस् नि। अनि साथीहरू सबैजनाले पहिलादेखि नै देख्नुभएको छ भने चाहिँ अनि के अरे स्यान्डी आइसकेको छ। यो चाहिँ बाहिर बसेन, कति बसेस् त?
एक वर्ष।
एक वर्ष बसेको साथी। ऊ चाहिँ को हो भने नयाँ भ्युवर्सहरूलाई चाहिँ थाहा छैन भने चाहिँ ऊ चाहिँ मेरो माइजूको छोरी हो। अनि त्यहाँपछि नि ऊ चाहिँ बाहिर गएको थियो। अनि हाम्रो अनाया म सुत्केरी हुँदाखेरि चाहिँ अनाया हुनुभन्दा अगाडि नै यो मसँग आएको थियो, के अरे मलाई हेल्प गर्नको लागि। अनि त्यहाँपछि नि अनाया जन्मेको दिनदेखिको अनाया 5 महिना हुन्जेलसम्म सुत्केरी उठाइवरी यो चाहिँ गएको होइन। अनि त्यहाँपछि नि यसले चाहिँ सबै कुरा चाहिँ हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। यति धेरै सपोर्ट गरेको छ साथीहरू है। अनि त्यहाँपछि नि यसले चाहिँ अब सबै भनौँ न, म अब कामले गर्दाखेरि भ्याउँदैन थिएँ नि त, त्यही भएर। अनि त्यहाँपछि नि म चाहिँ यसले चाहिँ बिहानको चाहिँ मेरो ड्युटी अनि बेलुकाको चाहिँ यसको ड्युटी थियो। के अरे 9 बजीदेखिको राति 9 नाइट ड्युटी 9 बजीदेखिको अनि त्यहाँपछि बिहान 5 बजीसम्म।
नाइट ड्युटी।
साथीहरू कति गाह्रो हुन्छ होइन। अब म जन्माउने मै आमालाई पनि कति गाह्रो हुन्छ नानी, किनभने मेरो चाहिँ धेरै वर्ष पछि ग्याप भएर भयो नि त साथीहरू। अनि त्यहाँपछि नि भनौँ न 16 वर्षको डिफ्रेन्टमा भयो नानी। त्यहाँपछि नि एकदमै गाह्रो भएको अवस्थामा चाहिँ मेरो स्यान्डीले चाहिँ एकदमै मलाई सपोर्ट गरेको छ साथीहरू। एकदमै हुन्छ नि त्यो म बयानै गर्न सक्दिनँ क्या,
दिदीहरूलाई पनि के हेल्प गरेको हुन्छ त आफ्नो मान्छेलाई।
त्यस्तो डेन्जर, त्यस्तो हुन्छ नि, त्यस्तो समय पनि मलाई कसैले पनि साथ दिएको थिएन, मलाई मेरो स्यान्डीले साथ दिएको छ। एकदमै धेरै, एकदमै धेरै हरेक दुःखमा मलाई साथ दिएको छ साथीहरू। मेरो अनायालाई चाहिँ 5 महिना हुन्छ नि ठुलो भइसकेपछि मात्रै ल अब चाहिँ म पनि जान्छु बाहिर, अब आफ्नो आफ्नो लाइफ हुन्छ होइन, आफ्नो आफ्नो अब सबै कुराको पर्सनल हुन्छ उनीहरू उसको पनि। त्यहाँपछि नि ऊ विदेश गयो, विदेशबाट आउने बित्तिकै काहीँ नगइकन साथीहरू डाइरेक्ट मेरोमा आएको छ होइन। अनि यो चाहिँ खुसीको खबर चाहिँ मेरो युट्युब परिवारहरूले पहिलादेखि सोधिराख्नुहुन्थ्यो क्या, स्यान्डी चाहिँ कोही, स्यान्डी चाहिँ कोही भनेर। स्यान्डी चाहिँ बाहिर गएको थियो साथीहरू। अनि स्यान्डी चाहिँ अहिले आइसकेको छ छुट्टीमा। अनि त्यसपछि मलाई एकदमै धेरै खुसी लागेको छ। यसले चाहिँ मलाई हरेक दुःखमा चाहिँ ओभरै धेरै साथ दिएको छ। त्यतिखेर चाहिँ अब हामीलाई एकदमै भनौँ न बुढाको अचार चाहिँ स्टार्टिङ हुँदै थियो नि, हो किन भन्दा बुढाको अचार स्टार्टिङ हुँदाखेरि चाहिँ अनि त्यसपछि यो तल पनि भ्याउने, म माथि पनि भ्याउने।
भर्खर सुरु।
म चाहिँ अहिले अपरेसन भयो नि, आज अपरेसन भयो, आजै अर्डर टिप्ने ओर्ने, अब कामको भार लागिसकेपछि त साथीहरू एकदमै धेरै टेन्सन थियो त्यतिखेर। साथ सपोर्ट गर्नको लागि त्यतिखेर कोही आएको थिएन, त्यतिखेर स्यान्डीले दिएको छ। अनि म त बयानै गर्न सक्दिनँ साथीहरू है। अनि एकदम खुसी लाग्छ सम्झेर आयो दिदीलाई। अनि त्यहाँपछि नि अनि यत्रो के अरे हुन्छ नि, के अरे यत्रो महिनामा आउँदाखेरि चाहिँ अब भनौँ न वर्ष भयो, कति भयो चाहिँ एक वर्ष।
एक वर्ष धेरै भयो।
म त हिजो अस्ति गएको जस्तो लाग्छ, एक वर्ष क्रस भइसकेछ हो साथीहरू, कति छिटो टाइम बितेको। के अरे अनाया यत्रो छोडेर गएको, अनायाले अहिले उसलाई बोलाउन थालिसकेको छ है, मामा भन्छ,
अनाया कत्रो भयो। कहिले त अङ्कु भन्छ।
अङ्कु भन्छ होइन। अनि त्यहाँपछि नि बोल्ने भइसक्यो साथीहरू, तोतले तोतले हुँदाखेरि नै, तोतले पनि थिएन त्यतिखेर, राम्ररी बस्ने ओर्ने पनि भएको थिएन, हिँडेकै थिएन भनौँ न त्यतिखेर छोडेर गएको।
त्यतिखेर हिँडेकै थिएन।
अनि सबै गरेर अनि यसले चाहिँ मलाई धेरै दुःखमा साथ दिएको छ साथीहरू, एकदमै दुःखमा साथ दिएको छ, सपोर्ट दिएको छ। अनि एकदमै धेरै खुसी लाग्छ क्या मलाई चाहिँ यो चाहिँ। अब आउने बित्तिकै काहीँ नगइकन यहाँ मेरोमा आइज है भनेको थिएँ, काहीँ नगइकन डाइरेक्ट मेरोमा आएछ। अब म त कहाँ हुन्छ साथीहरू, अहिले अब यस्तै कामको रसमा छु। अनि अहिले अब फ्याक्ट्रीमै भेट भएको छ दिदी बहिनीको। अनि त्यही हो साथीहरू। अनि अर्को एउटा कुरा, हाम्रो बुढाको अचारमा चाहिँ स्क्याम भइसकेको रहेछ है।
यस।
यो कुरा चाहिँ मलाई आज थाहा पायो है। अनि म मेरो यसमै होला हौ,
अर्को म बोलेको त अर्को फोनमा हो नि त।
ए हो स्क्रिनसट त्यसमा हालेको छ नि, एकछिन ल म यहीँ हेरिदिन्छु ल यहाँ पढ।
स्क्रिनसट त्यसमा छ।
अनि साथीहरू मेरो आइडी चाहिँ बुढाको अचार, अनि मेरो फोन नम्बर चाहिँ 9827078809 मात्र हो, वाट्सएप नम्बर है 982707। यो नम्बर भनौँ न, म नम्बर राखिदिन्छु, यो नम्बरमा मात्रै मेरो वाट्सएपबाट अर्डर टिपिन्छ। र मेरो अर्डर भनेको चाहिँ हामी दुई तिनजना छौँ अर्डर टिप्नलाई, तर पनि हजुरहरूले चाहिँ वाट्सएप नम्बरमा चाहिँ यो नम्बर बाहेक कुनै वाट्सएप मेरो आइडी छैन। अनि टिकटक आइडीमा चाहिँ यो बुढाको अचार भनेरै मजाले खोल्नु भएको रहेछ। अनि उहाँको चाहिँ के अरे उयो राखेको रहेछ, फोन नम्बर राखेको रहेछ, फोन नम्बर अनि फेक रहेछ। उहाँको चाहिँ के नाम छ?
अशोक खै बक्समा लिएर आउँछु।
अशोक शाहबाट चाहिँ क्युआरहरू गर्दै मान्छेलाई फ्रड गर्दो रहेछ क्या साथीहरू। अनि यस्तो स्क्यामबाट चाहिँ बस्नु होला। मेरो पर्सनल आइडी भनेको चाहिँ मेरो बुढाको अचार छ। बुढाको अचार त सबैले अब फेक आइडी बनाइ नै हाल्यो, तर पर्सनल आइडी चाहिँ मेरो यो है साथीहरू, पर्सनल आइडी चाहिँ मेरो यो हो। अनि त्यहाँपछि नि यो चाहिँ मेरो एकदम यहाँ हेर्नु है, यहाँ हेर्नु, क्युआर डिलिट गरेको रहेछ।
यो क्युआर डिलिट गरिहालेँ, क्युआर डिलिट गरेको छु,
अनि यसरी फ्रड गर्दो रहेछ, यसरी
स्क्रिनसट लिएको छु मैले। नाम देखाइदिन्छु खै,
पक्नु है, उसको नाम के आएको छ भने नि
नाम छ अशोक शाह।
अशोक शाह रहेछ। अनि त्यहाँपछि नि यस्तो क्युआरहरू पठाउँदो रहेछ, अनि सबै हाम्रो मेनुहरू पनि पठाउँदो रहेछ क्या साथीहरू। अनि यो चाहिँ मेरो टिकटक युट्युब साथीहरूको लागि चाहिँ एकदम सचेत हुनुहोला। अहिले हामीले अनलाइन गरेका छैनौँ, केही दिन पछाडि मैले एक हप्ता पछि खोल्छु भनेको थिएँ। अहिले कामको रसले गर्दाखेरि मैले आफ्नै दोकानहरूमा मैले क्वान्टिटी दिन सकेको छुइनँ। कुनै मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु साथीहरू, म अहिले अनलाइन गरेको छुइनँ, मेरो अनलाइन अफ छ। र मेरो वाट्सएप नम्बर भनेको यहाँ दिएको नम्बरमा मात्रै वाट्सएप गर्नु होला, अरूमा कुनैमा पनि नगर्नु होला साथीहरू। यो यसरी फ्रड हुन्छ। अनि मेरो पर्सनल आइडी चाहिँ यही हो, यहाँदेखिको भन्दा कुनै केही पनि छैन। टिकटकमा हाम्रो अर्डर कुनै लिने छैन। टिकटकमा चाहिँ हाम्रो सबै फेक आइडीहरू हुन्छ नि, कति फ्यान पेज भनेर बनाइदिनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि सपोर्टको कुरा हो भने यस्तो यस्तो आइडीहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बिजनेसलाई चाहिँ अलिकति नराम्रो असर पर्छ। अनि हाम्रो बुढाको अचारलाई यति धेरै सपोर्ट गर्नुहुनेले त अब थाहा हुँदैन, कतिलाई त अब थाहा हुन्छ, कतिलाई त थाहा हुँदैन। त्यही भएर यस्तो स्क्यामबाट चाहिँ बस्नु होला। मेरो फोन नम्बर चाहिँ त्यो बाहेक चाहिँ कुनै पनि छैन, जुन कि मेरो 9827078809, यो बाहेक मेरो वाट्सएप नम्बरमा चाहिँ कुनैमा पनि अर्डर टिपिँदैन। र इन्स्टा आइडी भनेको माया गुरुङ छ, अनि बुढाको अचार, त्यहाँ पनि हजुरहरूले लिन सक्नुहुन्छ, तर म भोइस मेसेज पठाउँछु त्यसमा चाहिँ। अनि यस्तो स्क्यामबाट चाहिँ बस्नु होला तपाईँहरू सबैजना। आज त हामीले पक्रिहाल्यौँ होइन, अझ मैले नै टाइपिङ गरेको कति हो बुढाको अचार भनेको यस्तो यस्तो गरेर मेनु पठाउँछ। अनि त्यहाँपछि नि पेमेन्ट गर्नुपर्छ कि सिओडी हो भनेर सोधेको, पेमेन्ट गर्नुपर्छ अरे। पेमेन्ट गर्दाखेरि चाहिँ के अरे यस्तो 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 सबै नेचुरल मैले बोले जस्तो, तर मैले चाहिँ अर्डर लिँदा चाहिँ मेरो भोइस मेसेज हुन्छ है साथीहरू।
स्टेटमेन्ट हालिदिनु यस्तो यस्तो।
न यस्तो स्क्यामबाट चाहिँ बस्नु होला। कुनै पनि अर्डर गर्नुभन्दा अगाडि म मेरो भोइस मेसेज सुनेर मात्रै अर्डर गर्नु होला, अरू चाहिँ अर्डर नगर्नु होला, किनभने यो नम्बरमा मैले दिएको नम्बरमा मात्रै वाट्सएप नम्बर छ, अरू कुनैमा पनि छैन है साथीहरू।
हामीले यस्तो भन्ने बित्तिकै उसले आफ्नो क्युआरै
त्यसको जिम्मा चाहिँ म लिँदिनँ है, तपाईँहरूलाई मैले अगाडि भनिदिइसकेको छु। यस्तो फ्रडहरू मान्छेहरूसँग चाहिँ बस्नु होला, त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ एकदमै आज चाहिँ अब यस्तो प्याकिङ है, अनि हाम्रो चाहिँ अब काठमाडौँ मलको लागि चाहिँ मेरो काठमाडौँ मलको लागि चाहिँ नम्बर राखिदिएको छु। यो नम्बरमा कल गरेर चाहिँ हजुरहरूले काठमाडौँ मलमा सामान छ छैन भनेर सोधेर मात्रै जानु होला है साथीहरू, किनभने दुःख पाउनुहुन्छ तपाईँहरूले पनि होइन। मैले राखिदिएको नम्बर छु यहाँ काठमाडौँ मलको, यहाँ चाहिँ फोन गरेर मात्रै जानु होला सामान आयो कि आएन भने, किनभने हजुरहरूले दुःख पाउनु भनेकै मैले दुःख पाउनु साथीहरू, किनभने अब जानुहुन्छ अब त्यत्रो टाढोबाट भरे पाउनु भएन भने, अनि त्यसपछि अब कतिजना बुझ्नुहुन्छ, कतिजना अब रिस्कको जोकमा अब भिडियो बनाइदिनुहुन्छ, अब त्यसमा पनि मैले सहनु नै पर्छ, किनभने अब त्यो पनि मेरो माया नै हो, त्यो पनि प्लस पोइन्टै हो मेरो लागि है साथीहरू। कुनै पनि म नेगेटिभ मेरो दिमाग छैन साथीहरू, जुनै पनि मेरो सोचाइ चाहिँ मेरो लागि जसले पनि अगाडि मेरै लागि कुरा गरे पनि त्यहाँ मेरै कुरा भइरहेछ, नराम्रो कुरा गरे पनि मेरै कुरा भइरहेछ, राम्रो कुरा गरे पनि मेरै कुरा भइरहेछ भनेपछि त्यसलाई भन्छु म सपोर्ट है। जस्तैसुकै कुरा होस् आफू राम्रो हुनुपर्छ, बाहिर त के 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 कुराहरू हुन्छ साथीहरू, तपाईँहरू याद गर्नुहोस्, जो मान्छे राम्रो छ, जो मान्छे सक्षम छ, उही मान्छेको मात्रै गुणगान हुन्छ है साथीहरू, हो कि होइन भन्नुहोस् त। अहिले म जे छु यहाँ जस्तो छु, मेरो यत्रो सबै यहाँ मैले यत्रो सिँगारसम्म मैले राखेको छु, त्यो भनेको हजुरहरूको माया र सपोर्टले हो। म जस्तो छु हजुरहरूले गर्दाखेरि नै छु है साथीहरू है। अनि मैले त्यो तपाईँहरूले पठाउनुहुन्छ यताउति त्यो भिडियो सिडियोहरू, त्यस्तो मान्छेहरूसँग बाँध्दै जुत्दै गऱ्यो भने ऊ र ममा के फरक पर्यो होला भन्नुहोस् त। म यति मेहनत गरेर म आफ्नो स्ट्रगल देखाएर मैले आफ्नो फ्यामिलीलाई समेटेर म हिँडेको मान्छे छु। तपाईँहरूले यो मन पराइराख्नु भएको छ भने यस्तो मान्छेहरू खुट्टा तान्नेहरू कति आउँछ कति जान्छ साथीहरू, त्यसको लागि फाइट गर्नलाई म होइन तपाईँहरू नै हुनुहुन्छ। मलाई कसैले नराम्रो भन्यो भने पनि हजुरहरूले पनि भनिदिइहाल्नुहुन्छ, सही र गलत छुट्याइदिइराख्नु भएको छ, मेरो एउटा फ्यामिली हुनुहुन्छ हजुरहरू। त्यही भएर मलाई कोहीसँग पनि बोल्नु मलाई छैन पनि, म बोल्न सक्दिनँ पनि साथीहरू। मैले कुरा राख्ने भनेकै मेरो युट्युबमा हो, टिकटकमा म राख्नु सक्दिनँ साथीहरू। म त्यसरी अरूको बारेमा बोलेर फल्नाले मलाई यस्तो भनेछ, ढिस्काले यस्तो भनेछ म भन्दिनँ। त्यो टाइमसम्म त मैले कति पैसा सक्छु साथीहरू, हो कि होइन भन्नुहोस् त। र हजुरहरूको यति माया र सपोर्ट छ, बुढाको अचार एकदमै धेरै मन पराइदिनु भएको छ। अब आज चाहिँ हाम्रो जाँदैछ फेरि पनि 800 केजी चिकन र पोर्क नै जाँदैछ, अनि बफ पनि जाँदैछ। टोटल गरेर 16 केजी जाँदै, के अरे 16 कति पो छ हौ, 1600 केजी जाँदैछ साथीहरू, सबै टोटल तिनटै गरेर। अनि जानुभन्दा अगाडि चाहिँ फोन नम्बर यहीँ राखिदिएको छु मैले, त्यो फोन नम्बरमा फोन गरेर मात्रै जानु होला काठमाडौँ मलमा। अनि हाम्रो चाहिँ केही दिनको लागि चाहिँ अनलाइन चाहिँ मैले बन्द गरेको छु है साथीहरू। अनलाइन खोलेँ भने मैले अनलाइन खोलेँ भनेर म भन्छु, टिकटकमा युट्युबमा भन्छु। अहिले चाहिँ केही दिनको लागि चाहिँ मेरो अनलाइन बन्द छ है साथीहरू, बुझिदिनु होला। सबैजना बुढाको अचारलाई माया र सपोर्ट दिनुभएको सम्पूर्ण मेरो टिकटक युट्युब परिवारहरूलाई चाहिँ धेरै धेरै माया र सम्झना। Bye bye.